हेन्खामा र निनाममा भनेर त्यसको एउटा दार्शनिक पक्ष भयो, आकाश र धरती। सुम्निमाको शाब्दिक अर्थ खोज्दाखेरि मैले के पाएँ भन्दाखेरि सुमदिमा भन्ने शब्दबाट बनेको हो भनिँदो रहेछ। सुम्मा भनेको चाहिँ न्यानोपन, ओथारो बस्नु भन्ने अर्थ लाग्ने, धरती अलिक न्यानो हुन्छ हैन। सुम्मा न्यानोपन दिने अथवा ओथारो बस्ने, दिमा भनेको बोजू अथवा आदिम माता, सुम्दिमा भनेको न्यानोपन दिने आदिम माता भन्ने अर्थ लाग्ने जस्तो देखिँदो रहेछ। त्यसै गरेर यता पारुहाङ, पा भनेको पापा पिता भए, रु रुमारुङ चराचर प्राणी जगत, सारा प्राणी जगत, र हाङ भनेको चाहिँ पिता अथवा राजा भनेको त्यसको शाब्दिक अर्थ चाहिँ पारुहाङ चराचर प्राणी जगतको पिता भन्ने अर्थ लाग्ने देखिँदो रहेछ। त्यसले गर्दा हामीले यो सुम्दिमा र पारुहाङलाई चाहिँ मुन्दुमको जगमा रहेर हेन्खामा र निनाममा आकाश र धरती प्रकृतिको रूपमा र सुम्निमाको आधा शरीर माङको रूपमा मानव शरीर आदिम माता र यता पारुहाङको चाहिँ आदिम पिता चाहिँ पितृको रूपमा हामीले त्यसलाई मुन्दुमी व्याख्या त्यसरी चाहिँ सहितको चाहिँ प्रतिमा निर्माण गरेका।
मुन्दुममा चाहिँ सुम्निमा पारुहाङलाई चाहिँ कसरी वर्णन गरिएको छ?
यो पारुहाङ चाहिँ नै लाई चाहिँ हामीले कसरी त्यहाँ देखाइएको छ भने पारुहाङ बसेको स्थानलाई पारु भन्दो रहेछ अथवा भनिँदो रहेछ। हाम्रो नछुङ माङपाहरूले माङ मिछामा गर्दा, यारीचुरी गर्दा अथवा चिन्ता बस्दाखेरि उहाँहरूले चाहिँ अनिवार्य रूपमा पारु पुग्नुपर्ने हुँदो रहेछ। पारु भनेको चाहिँ यति तह छ कि त्यो 11 तह भन्दो रहेछ खासमा, तर त्यसलाई 3 तह नजोडेर उहाँहरूले त्यो पारु खेल्न पारु पुग्नको लागि चाहिँ हाम्रा माङपाहरूले चाहिँ त्यो खेल्ने स्थानहरू, रेपकातुङ भन्ने खेल्ने स्थानहरूलाई चाहिँ हामीले चाहिँ त्यसरी अटाएका छौँ होइन। 8 तहमा चाहिँ हामीले त्यसरी आकाशहरूको तहको रूपमा राखिएको छ। र शरीरमा चाहिँ पारुहाङको शिरमा चाहिँ हामीले दोलोकममा सांस्कृतिक चाहिँ आभूषणको रूपमा राखिएको छ। गलामा हामीले मट्टीमाला राखिएको छ। हातमा चाहिँ सोलेनुवा होइन र चाहिँ नि सिखिवा त्यो घुङ्रिङ राखिएको छ। र पारुहाङको कम्मरको भागमा चाहिँ हामीले कटुसको पातलाई चाहिँ हामीले त्यहाँ राखिएको छ। ती सबै हाम्रो सांस्कृतिक बिम्बहरू हुन्, त्यसको आफ्ना आफ्नै मुन्दुमी मान्यताहरू छन् होइन। र सुम्निमाको शिरमा चाहिँ पहेँलो आम्लाबुङ र पारुहाङको शिरमा चाहिँ सेतो आम्लाबुङ सुनाखरी, त्यसरी हामीले मुन्दुमी फुलहरूलाई राखिएको छ। र सुम्निमा र पारुहाङलाई त्यसको शाब्दिक अर्थ पनि खोज्ने प्रयत्न गरियो।
पछिल्लो समय चाहिँ मुन्दुमी अस्तित्व चाहिँ एकदम सङ्कटमा परेको अवस्था देखिन्छ।
हाम्रो तीन चुला, हामी किराँतीहरू त सुत्तुलुङ, तीन चुला, हुत्लुङ जे नाम दिए पनि हामी पुज्छौँ होइन।
हो।
पापालुङ, मामालुङ, रुमीलुङ भनेर हामी पुज्छौँ। तीन चुला मध्येको एउटा चुला ढुङ्गालाई हामी पापालुङ भन्छौँ होइन।
हो।
पापालुङ भनेको हाम्रा पिता पुर्खाहरू मरेर गइसकेपछि, कालगतिले मरेर चाहिँ गइसके पश्चात उहाँहरूले बास बस्ने ढुङ्गा अथवा लुङ भनेको चाहिँ पापालुङ। त्यसै गरेर मामालुङ हाम्रा आमाहरू, कोमाहरू होइन, हाम्रा चाहिँ माङहरू चाहिँ बस्ने चाहिँ नि हाम्रो लुङ भनेको चाहिँ हाम्रो तपाईँको चाहिँ मामालुङ भयो। रुमीलुङ रोमी पोमी दरदाजुभाइ नरनाताहरू चाहिँ बस्ने साँची चुलाको रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई रुमीलुङ भनेर भन्दछौँ तीन चुलाहरूको। अब त्यो भनेको चाहिँ हामीले पितृ पुज्ने, प्रकृति पुज्ने अथवा हामी चुला पूजक, प्रकृति पूजक, पितृ पूजक अथवा तीन चुला पुज्ने किराँतीहरू त्यो चुलालाई पुजिरहँदा हामीले त ढुङ्गालाई पुजेका त होइनौँ।
अह।
हामीले हेर्दाखेरि त्यो बाहिरी आवरणमा तीनटा ढुङ्गो पुजेको देखियो, तर त्यसको दार्शनिक पक्ष भनेको चाहिँ हामीले त्यो ढुङ्गा अथवा लुङमा बास बस्नुभएका हाम्रा माङ कुल पितृहरूलाई, हाम्रा पुर्खाहरूलाई पुजेका हौँ है।
अह। ढुङ्गा देखियो।
त्यो पनि त एउटा आइकोनिक बिम्बात्मक त्यो चाहिँ एउटा हाम्रो चाहिँ एउटा चिन्ह भयो, प्रतीक भयो होइन, मूर्ति नै मानिलिउँ होइन।
प्रतीक नै हो त्यो, मूर्ति नै हो होइन, शिलाबासम।
त्यो लुङहरू ढुङ्गा भनेको त हामीले खालि त ढुङ्गोलाई त पूजा होइन नि त, दार्शनिक रूपमा हाम्रा माङ कुल पितृहरू मृत्युवरण गरेर गइसकेपछि उहाँहरू बास बस्नुभयो। त्यसलाई हाम्रा पुर्खाहरूलाई चाहिँ पुज्न पर्छ है, उहाँहरू पुज्न योग्य हो भन्ने ढङ्गले हामीले पुजिरहेका छौँ। हाम्रो संस्कृति नै मुन्दुमको दार्शनिक पक्ष नै त्यो छ। त्यसो भएको हुनाले हामीले यो साल्पा सिलिचुङमा राखिने सुम्निमा पारवाङको जो प्रतिमा छ त्यो प्रतिमालाई पनि हामीले ठ्याक्कै त्यही दार्शनिक जगमा टेकेर हामीले जसरी तीन चुलालाई पुज्छौँ बिम्बात्मक रूपमा, हाम्रो सुम्निमा पारुहाङ, निनाम रिदुम, पारुपा जे नाम दिए पनि होइन, त्यसलाई चाहिँ हामीले कतिपयले चाहिँ अब रिकापा रिब्यामा अनेक हाम्रा भाषिक रूपमा भन्छौँ। जेसुकै नामकरण गरे पनि हाम्रा आदिम युगको पुर्खाहरू चाहिँ नि हामीले उहाँहरूलाई चाहिँ अथवा सुम्निमा पारुहाङलाई चाहिँ हाम्रो मुन्दुमले त रिदुमले त हामीले चाहिँ नि सुम्निमालाई चाहिँ नि हेन्खामा धरतीको रूपमा व्याख्या गर्छ होइन र, पारुहाङलाई चाहिँ नि निनाममा आकाशको रूपमा, अनन्त आकाशको रूपमा व्याख्या गर्दछ होइन। त्यसै गरेर अब साकुदिमा साकुदिवा भनेको हाम्रो आदिम माता पिता पनि भन्दछ सुम्निमा पारुहाङलाई। त्यो भनेपछि हामीले बनाएको प्रतिमालाई हाम्रा समुदायका किराँतीहरूले गहिरेर हेर्ने हो भने आधा शरीर सुम्निमा पारुहाङको प्रतिमाको आधा शरीर चाहिँ हेन्खामा र निनाममा छ। सुम्निमाको आधा शरीर त पृथ्वीको आकार धरती देखाइएको छ। त्यो धरती भनेको त के हो? प्रकृति होला नि त होइन। आधा शरीर चाहिँ नि धरती हेन्खामाको रूपमा मुन्दुमले व्याख्या गरेको हेन्खामाको रूपमा देखाइएको छ सुम्निमा। आधा शरीर चाहिँ मानव रूपी माङको रूपमा देखाइएको छ, आदिम माता माङको रूपमा होइन। त्यो चाहिँ नि त्यसको अर्थ के हो त भन्दाखेरि आधा शरीर पितृ र आधा शरीर प्रकृति। त्यसै गरेर पारुहाङको आधा शरीर चाहिँ निनाममा, त्यहाँनिर चाहिँ नि तपाईँको आकाशको तहहरू चाहिँ नि सातौं तह आठौं तह बनाइएको छ। त्यो हाम्रा चाहिँ धामी बिजुवाहरू नसुङ माङपाहरूले चाहिँ नि चिन्ता बस्दा पारू पुग्नको लागि उहाँहरूले चाहिँ माङ मिछामा गर्दाखेरि चिन्ता बस्दाखेरि चाहिँ पारू पुग्नको लागि उहाँहरूले 11 तुमसम्म खेल्नुपर्ने हुँदो रहेछ। त्यो तुमहरूलाई चाहिँ आकाशको तहहरूमा देखाइएको छ होइन। निनाममा पारुहाङको आधा शरीर निनाममा र आधा शरीर मानव रूपी चाहिँ नि तपाईँको पितृको रूपमा देखाइएको छ। भनेपछि त्यो सुम्निमा पारुहाङ जो भनेर हामीले त्यहाँ पूजा गरिएको छ, प्रतिमा राखिएको छ, अन्ततोगत त्यो चाहिँ पितृ आधा शरीर माङहरू र आधा शरीर प्रकृति, हेन्खामा र निनाममा आकाश र धरती भनेको त त्यो त प्रकृति हो। त्यसो भने त्यो आइकोनिक रूपमा बिम्बात्मक रूपमा हामीले मुन्दुमकै जगमा रहेको कुनै चाहिँ अमुक मूर्ति मानव चाहिँ मूर्ति राखेको भन्दा पनि त्यसलाई चाहिँ फ्युजन गरेर हामीले पितृ र प्रकृतिको प्रतिमाको रूपमा राखिएको एउटा हो। त्यो चाहिँ मुन्दुमी जगमा रहेर हाम्रो दार्शनिक पक्षले जे भन्दछ पितृ र प्रकृतिको रूपमा हामीले प्रतिमा राखिएको एउटा कुरो। अर्को कुरो भौतिकीकरण किन आवश्यक छ भन्नुहुन्छ भने अहिलेको समय भनेको हामीले हाम्रा किराँतकालीन ऐतिहासिक गढीहरू, दरबारहरू, धार्मिक सांस्कृतिक स्थलहरू होइन चाहिँ हामीले भौतिकीकरण गरेर त्यसलाई चाहिँ सांस्कृतिक सम्पदा, ऐतिहासिक सम्पदाको रूपमा विकास गर्न सकिएन भने त्यसलाई चाहिँ राज्यको तर्फबाट अहिले धेरै पर जान पर्दैन। पल्लो किराँतमा हेर्ने हो भने मुकुमलुङको चाहिँ अहिले तातो बहस हेरौँ होइन, मुकुमलुङमा चाहिँ त्यहाँ हजारौँ गुराँसका फुलहरू चाहिँ काटेर त्यहाँ केबल कार बनाउन लागिरहेको छ भनेर त्यहाँ आन्दोलनहरू चलिरहेको छ होइन, त्यहाँनिर चाहिँ किराँत लिम्बू समुदायहरू। त्यसो भएको हुनाले हाम्रै माझ किराँतमा पनि होइन होलेसुङको हेरौँ, हलेसीलाई होइन हेरौँ, बाह्रमाङ बाह्र क्षेत्र अहिले जो भनिन्छ त्यहाँ चाहिँ अस्ति चाहिँ ठुलो मेला लाग्यो, त्यो चाहिँ हाम्रो किराँत आठ परियाहरूको चाहिँ पुर्खा बारामाङ चाहिँ अलप भएको स्थल हो त्यो। त्यसैले उहाँहरू चाहिँ उहाँहरू वर्षेनी बारामाङको पूजा गर्न त्यहाँ जानुहुन्छ होइन। अब त्यो त हाम्रो त हो भन्ने त कथामा मात्र सीमित रह्यो।